म अब कोकाको पानी धरान नल्याई आउँदिनँ हजुर। अब म आउँदिनँ। अब म कोकाको पानी नल्याई नआउने। अब जे पर्ला पर्ला, कोकाको पानी नल्याई नआउने। बसिराखेको अवस्था हो, जङ्गलमा बसिराखेको अवस्था हो। यो पाइपलाइनमा कोकाको पानी आउँदैछ, यहाँ परतिरसम्म आइपुगेको अवस्था हो। यहाँनिर पर्खेर बसिराखेको अवस्था छ। त्यो खालको निर्णय गरेँ मैले। अब जङ्गलमै बस्ने हो, जङ्गलमै बस्ने हो। कोकाको पानी आइपुगेको दिन मात्रै आउँछु धरानतिर। यो धरानवासीलाई पानी खुवाउनका लागि कति कोसिस गरियो गरियो। यहाँ माथि तपाईँ देख्दै हुनुहुन्छ यो लामो त्यो तपाईँको चाहिँ नि तारमाथि हाम्रो पाइप कोकाबाट ल्याएको पाइप चाहिँ अस्ति हामीले तानेको थियौँ हजारौँ ढेलाबार। त्यो साइजको पाइप चाहिँ माथि चाहिँ झुन्डाएर लगेको थियौँ। र अब यो कोकाको पानी धरान नलगिकन म अब घर नजाने, अब यतै बसिन्छ। यहाँ अब उता परसम्म आउँदैछ। त्यसो गरेर आज अब कोकाको पानी घरमा पुऱ्याइ घर नजानु पर्यो। यस्तो छ साथी हो, यो सानसानो मेहनत होइन। यो अहिले म पटनाली खोलामा छु है, पटनाली खोलामा छु। यो डाँडा कटेर गइसकेपछि दुईवटा जति डाँडा छ खोला खोल्सी, त्यसमा चाहिँ नि घुमाउँदै घुमाउँदै अब धरान पुऱ्याउने हो। सायद आजै पुग्यो भने राम्रो हुन्थ्यो, नत्र जङ्गलमा बास हो, जङ्गलमा बास हो, जङ्गलमा बास बस्नुपर्छ। यतातिर याद आउँछ मलाई यो चाहिँ नि, यसमा यति धेरै मान्छे यो उकालोमा है, यो उकालोमा हेर्नुहोस्, तपाईँहरूलाई याद आइराखेको होला। यो उकालोमा
कस्तो भिड छ फेरि।
पाइप पाँच माला जोडेको पाइप तानेको यहाँहरूलाई याद आयो कि आएन? म यहाँ आइपुगेको छु फेरि आज। अब पानी नल्याइकन म धरान आउँदिनँ। धरानवासी दाजुभाइ दिदीबहिनीहरू, कोकाको पानी नल्याई म धरान आउँदिनँ, जङ्गलमा सुत्छु।
यो प्रतिज्ञा गर्नु। आज प्रतिज्ञा भयो मेयर साहब, होइन?
अब आउँदिनँ म घर, पानीसँग मात्रै आउँछु। ल, धन्यवाद।